बैतडीको मेलौली नगरपालिका 6 महारुद्र बैतडीकी ग्रामीण नमुना कृषक तुलसी भट्टले अहिले गाउँमा चल्ला उत्पादन केन्द्र सञ्चालनमा ल्याएकी छन्। सुआहारा कार्यक्रमले उनलाई चल्ला उत्पादन केन्द्र सञ्चालनका लागि हौसला प्रदान गरेको छ। उनको कार्यमा मेलौली नगरपालिकाले पनि अनुदान दिएर सघाएको छ। अहिले उनको चल्ला उत्पादन केन्द्रमा झण्डै 1000 चल्लाहरू छन्। यो सँगै उनले अन्य हजार दिने आमा तथा 2 वर्ष मुनिका बच्चाहरूको पोषण सम्बन्धी जानकारी समेत गराउँदै आएकी छिन्।
तरकारी वर्ष दिनसम्म खाने गरेर उत्पादन गर्दार्यौँ। इल्लाङ हम नुन तेल साबुन फकिरियालाई श्रीमान रुपियाँ दिए दियो भन्नुहुन्थ्यो अरे। अब अहिले आफूलाई हम रुपियाँ कमाए भए ल्याउनु सक्कारी नुन तेल सब आफ्नो आवश्यकता पूर्ति गरिसक्कारी।
तुलसी भट्ट जस्तै धेरैको जीवनमा सुआहारा कार्यक्रमले परिवर्तन ल्याएको छ। ग्रामीण भेगका महिलाहरू अहिले स्वास्थ्यसँग सम्बन्धित हरेक कुराहरूमा सजग बन्दै गएका छन्। जिल्लाका विभिन्न ठाउँमा सञ्चालित बहुक्षेत्रीय पोषण योजना अन्तर्गतको सुआहारा कार्यक्रमले महिलाहरू आत्मनिर्भर बन्दै गएका हुन्, तर उनीहरूलाई स्थानीय सरकारले चासो नदिएको सरोकारवालाहरूको भनाइ छ।
वास्तवमै चाहिँ कृषकहरूले त मिहिनेत गरिरहेका छ, तर त्यो मिहिनेतलाई चाहिँ सफल पार्नको निमित्त उनीहरूलाई अलिकति चाहिँ डर छ, त्रास छ। त्यो के को निमित्त भनेपछि न त उनीहरूसँग चाहिँ पानीको व्यवस्था छ, न उनीहरूसँग चाहिँ कुखुरा खोर बनाउनलाई चाहिँ त्यो किसिमको चाहिँ राम्रो एउटा चाहिँ उनीहरू ठाउँ पायो र त्यत्रो हजारौँ एउटा कुखुरा हामी हेरेर आयौँ। यो सोहराले चाहिँ चलाएको कार्यक्रममा बडा खुसी लाग्यो र त्यो खेतबारीभित्र तरकारी बारीभित्र जो तरकारीहरू चाहिँ सडिराखेको छ अनि चाहिँ त्यो किरा लागिरहेको छ, यसको लागि चाहिँ कृषिले केही न केही सहयोग गर्नुपर्छ र स्थानीय सरकारले पनि यतातिर चाहिँ ध्यान दिनुपर्छ भन्ने।
भौगोलिक विकटता, पानीको अभाव र उत्पादित चीजवस्तुले बजार नपाउने जस्ता समस्याहरू ग्रामीण कृषकहरूले खेपिरहेका छन्। तसर्थ सरोकारवाला निकायले सुआहारा कार्यक्रम जस्तै अन्य कार्यक्रमहरूबाट कृषकलाई प्रोत्साहन र सहयोग गर्नुपर्ने देखिन्छ। बैतडीबाट जनक साउदको रिपोर्ट।